ह्याप्पी रोज डे बुढा।
ल हेर्नुहोस्, ल गाइज, ल त्यही हो।
अहिले।
Hey guys, good morning, welcome to our new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। अहिले चाहिँ 9 बजिसकेको छ, घरमा चाहिँ कोही पनि छैन। आज दादा पनि आइसिन्छ होला। अनि ल एउटा कुरा भन्दैछ नि त,
आज
Happy rose day.
Happy rose day हो।
त्यही हो साथीहरू, मामुले चाहिँ मलाई गाली गरेर दिनकै भ्लग बना, दिनकै भ्लग बना भनेर मैले भ्लग स्टार्ट गरेको छु। त्यसैले च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। अबबाट चाहिँ रेगुलर भ्लग, डेली भ्लग, जति नै जे भए पनि डेली भ्लग आउँछ होइन।
जस्तो छ त्यस्तै हालिदिनु सानो।
जति नै बिरामी भयो भने मैले भ्लग बनाउँछु होला। हजुरहरूलाई हल्का निराशा बनायो होला मैले भ्लग नहालेर, अबबाट चाहिँ डेली भ्लग आउँछ होइन। त्यही हो साथीहरू, आज चाहिँ एउटा स्पेसल्ली मामुले एउटा के पो गर्ने भनिसकेको छ, त्यो हेर्नु होला, एकदमै रमाइलो हुनेवाला छ। हेर्नुहोस् आज चाहिँ मामुले के दिने भन्छ यार बाबालाई, खै देखेको छैन कुन रोज हो।
रोज।
ल हेर्नुहोस्, आज चाहिँ मामुले बाबालाई रोज दिने भनिसकेको छ है। यही दिसी नि हो। अन्त अहिले चाहिँ बाबा नुहाउनु लागिसकेको छ होइन, त्यही भएर रोज डेकोलाई यो रोज दिन्छु अरे।
कस्तो राम्रो होला क्या यो, यस्तै दिनु होला है हजुरहरूले पनि।
के किनेर आइसिया है, भर्खर भर्खर किनेर आइसिया। मेरो चस्मा किन लगाइसिया त?
सानो त्यस्तो लाज नगर्दैन मान्छे मुखमा।
ल गाइज हेर्नुहोस्,
तेरो चस्मा आयो ला त उसोमा आफ्नो चस्मा त्यस्तो लाज गर्नु न त मामुलाई त, मामुले चस्मा भन्नुपर्छ।
त्यो पनि मेरै चस्मा हो है त फेरि। हो ल त्यही हो गाइज, आज चाहिँ रोज डे, त्यही भएर आज मामुको यही हो गिफ्ट छ होइन। अहिले के कसरी देखिन्छ त्यो हेरौँला है त हजुरहरूलाई। अब चाहिँ बेबीले ट्याक्क खाना हालिदिनु लागेको छ। आजको खानामा चाहिँ के के छ देखाइदियो त बेबी। सुरुमा छ साग, मेरो फेभरेट, त्यसपछि छ तरकारी, त्यसपछि छ भात। यति हो आज। कसले बनाएको तैँले? ए मामुले बनाइसकेको रहेछ, भाउजूहरू होइछिन्न त्यही भएर। आज मामुले त बाबालाई रोज दिसिन्छ अरे, मैले के दिने हो त मामु? खै म पनि आफ्नो गर्लफ्रेन्डलाई दिन्छु क्या
तैँले पनि रोज दे, रोज दिनु अहिले राम्रो किनेर अहिले तर्न जाम्ला किन्न जाम्ला के।
अब। हो र, अब हेरौँ, म एक्लै जान पनि सक्छु। ल गाइज, आज मैले गर्लफ्रेन्ड रिभिल हानिदिन्छु है त, गर्लफ्रेन्ड रिभिल हानिदिन्छु है त।
राम्रो अन्त तेरो साना
गर्लफ्रेन्ड छ छैन? छ।
भाबी
अनि मामुलाई पनि थाहा छैन गाइज, आज चाहिँ मैले रोज दिन्छु। च्यानलमा नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला।
साँच्चै हो
अहिले गएर रोज दिन्छु, पैसा दिएपछि रोज किन्ने हो के।
ढाँट्छस्? त्यसै ढाँट्दाखेरि छैन बारे ढाँट्छ
ल गाइज हेर्नुहोस्, अब कान्छी बुहारी पनि रिभिल हुन्छ जस्तो छ है आज।
आज।
आज मैले
अबि न म त बाबालाई भनिदिन्छु अब बेहोस भयो कि घाउ हेर त्यस्तो भयो।
ल गाइज हेर्नुहोस्, ल अस्ति काटेको घाउ है त यो चाहिँ। खाना पनि आइसकेको छ, अब चाहिँ खानासाना खानुपर्ने हुन्छ। निखिलले पनि खान्छ अब खाना चाहिँ। यही हो आजको खाना। मैले चाहिँ खाना खाइसकेँ, अब चाहिँ मामुले खाना बाँकी। अनि म नउठ्दै हेर्नुहोस् त यति धेरै कपडा वासिङ मेसिन भएर बहुत रमाइलो भयो है। एक के भयो माथि पनि छ अरे, तर देखेको छैन। यति धेरै कपडा धोइसकेको रहेछ।
अरू सब कुरा छोडिदिनुहोस्, वासिङ मेसिन किन्नुहोस् आनन्दै।
वासिङ मेसिन किन्नु अरे। अब बिग्रियो भने त हो, एकछिन हामीलाई एक वर्ष जति प्रयोग गर्न दिनुहोस्, एक वर्षसम्म चल्यो भने त राम्रो। त्यही हो होइन। कति बेला दिसिन्छ त अब रोज?
अहिले तर म बजार जाउँला सानो, बाबालाई ढाँटेर 2000 रुपियाँ मागौँ तेरो सेवामा, किन मैले पैसा तिर्दिसकेको छु, तिरेको छैन भनेर एक ठाउँ ढाँटेको छु।
ल ढाँटेको छु अरे, त्यही 2000 मागेर किनिदिने भनिसकेको छ। अहिले चाहिँ मामुमा बजार जानुपर्ने हुन्छ होइन। जब चाहिँ हामीहरू एकछिन बजार जान लागेको छौँ, अघि नै भनिसकेको हो। अनि अहिले चाहिँ हामीहरू कहाँ जान लागेको छौँ?
गौठान
गौत खान। किन भन्दैछु ल रिजन?
रिजन त म चोखिएको छु,
हामीहरूको टिकटकमा भिडियो नआएको देख्नु भएको थियो होला, फेसबुकमा नदेख्नु भएको थियो होला, युट्युबमा देख्नु भएको थिएन, किन हो भन्दैछु?
दाइ बिर्सेछ। आज हामीहरू चेलीबेटीहरू चोखिने, नुन खाने, त्यसपछि गौत खाने।
आज चोखिन जाने हो, त्यही भएर मामुले गौत खानलाई एकछिन अब रहरपुर जानुपर्ने हुन्छ। हल्का फुल्का त्यहाँ मैले खिच्छु होला, तर त्यति खिच्दैन। अनि त्यसपछि चाहिँ बजार जान्छौँ हामीहरू चाहिँ, जाँदै हिँड्छ।
ल
दा चाहिँ बाटोमा होइसिन्छ है गाइस, दा पनि आउनु लागिसकेको छ।
तैँले घर कुरेछ एकैछिन, अहिले
आजको घर कुर्ने चाहिँ ऊ त्यहाँ हिमाङ्सु यो पुलले ढाक्के। हामी चाहिँ गाउँबाट आइसकेको छौँ, अब चाहिँ बजार जान्छौँ होला हामीहरू। बाबा मस्तले त्यहाँ सुतिसकेको छ। बजार गएर के के ल्याउने अरे आज?
केही ल्याउने होइन, बेलौती खाएर आउने।
ल अब यहाँ तन्ना ल्याउन आएको छौँ घरकोलाई, मामु र मेरो कोठाकोलाई। अब मामुले छान्सिन्छ होला तन्ना। फाइनल्ली तनासना पनि लग्ने भइसकेको छ। यही हो तना चाहिँ, 1 2 3। अब कहाँ जाने हो त?
अब मैले घडीको फिता हाल्ने भनेको थिएँ कि सानो।
कहाँ पाइन्छ?
के को लागि?
के अरे रमेश घडी पसल भन्ने छ क्या त्यहाँ फिता के।
घडी चोकैमा छ त।
ल जाऊँ त।
हजुर, यहीँ चोकै।
अहिले चाहिँ हामीहरू घडी पसलमा आएको छौँ, मामुको घडीको फिता गएर होइन। जहिले यहीँबाट जोड्सिन्छ न हजुर।
घडी किनेको 6 वर्ष 7 वर्ष भयो टाइटनको हो। यति बलियो हुँदो रहेछ, न पानी पस्छ न बिग्रिन्छ, त्यो फिता मात्रै चुट्छ क्या फेरि।
मेरो पनि यो टाइटनको हो फेरि, यो पनि मेरो 3 वर्ष भयो, मेरो त अहिलेसम्म ब्याट्री पनि सकिएको छैन फेरि।
त्यस्तै हो मेरो पनि, यति बलियो यहीँबाट किनेको आऊँ क्या मैले।
चेनमा ढुक्क हुन्छ।
चेनमा हो मेरो फेरि।
यो पनि यहीँबाटै किनेको क्या मैले।
पहिलाको फिता, अर्को यस्तो चयनवाला फिता पाइन्छ।
ऊ त्यो सोरुम हजुरहरूकै हो? हो, त्यहीबाट किने हो मैले।
त्यहीबाटै हो मैले पनि।
ल त्यही हो साथीहरू, अब चाहिँ घडी बनाउन आएको छौँ।
यस्तो खालकोमा फिता।
फाइनली हामीहरू चाहिँ आइसकेका छौँ बजारबाट। हेर्न सक्नुहुन्छ फितासिता ल्याइसकेको छ, फुलसुल ल्याएको छौँ। फुल चाहिँ मामुले एकछिन पछि दिने भनिसकेको छ खानासाना बनाएर। ल गइसक्यो त खानासाना बनाइसक्यो। अब एकछिनमा कसरी फुल दिसिन्छ हेरौँ है त। हेर्नुहोस् अब चाहिँ रात पनि पर्न लागिसकेको छ अनि मामुले चाहिँ अब खाना बनाउन लागिसकेको छ। त्यहाँ सबै पाक्दैछ, यस्तो मिठो बास्ना आएको छ तरकारी भए पनि आज। किन हो त?
खोले साग, खोले साग।
खोले साग चाहिँ मेरो फेभरेट भएर पनि होला। अब एकछिनमा नास्ता सास्ता खाइसिन्छ। कति बेला हो त फुल दिने आज?
बाबा होइसिन्छ र?
आज ह्याप्पी फुल डे हो त।
बाबा होइसिन्छ।
आज ह्याप्पी रोज डे के, सरी बाबा तल भइसिन्छ होला।
अनि सानोले आज आफ्नो कोहीलाई मन पराएको छैन।
आज मैले आफ्नो गर्लफ्रेन्डलाई पनि दिएँ है गाइज एउटा फुल।
ए होला, अब मलाई देखाएनस् त।
हो त, बिस्तारै देखाउँला त के छ र। ल यो भिडियोमा यदि 10,000 लाइक आयो भने चाहिँ मैले गर्लफ्रेन्ड रिभिल हानिदिन्छु।
देखाउँछु साँच्चै।
यसमा 10,000 लाइक आउनु पर्यो है। त्यही हो साथीहरू, ल अब चाहिँ खानासाना पकाउनु लागिसकेको छ। हेर्नुहोस् हामीहरूले चाहिँ खाना खाइसक्यौँ। अब चाहिँ बाबाले खान लागिसकेको छ। यतिपछि मामुले एउटा के पो सोचेको छ, त्यो गर्नुपर्ने हुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला। किन हो त कपाल सपाल कोरेर राति राति
अहिले कोरे लाज गर्छ के।
कोरे आएन हो त? अनि कपाल कोर्से आएन, पुरै कपाल कोरेर बसेको छ। हेर्नुहोस् त
अघि बजार जाने बेला हो कि त्यस्तो लाज गर्ने होइन।
मुखमा पुरै के चिल्लै चिल्लो दल्छ आज। हेर्नुहोस् क्यामेरामा टाठै देखिए।
नाइट क्रिम हो के त्यो,
ल हेर्नुहोस् नाइट क्रिम अरे। ल
के अरे सिरम के सिरम।
हो र, ल अहिले त्यो मलाई एकछिनमा बोलाइस होला है त।
अँ रातिमा म सधैँ त बस्छु त।
त्यो मैले चाहिँ खाना खाइसकेको छु। बाबालाई चाहिँ केही पनि थाहा छैन होइन। अहिले कसरी दिइन्छ हेरौँ, घुँडा टेकेर दिन्छु भनिसकेको छ। एकदमै रमाइलो हुनेवाला छ। हामीहरू चाहिँ तल आइसकेको छौँ।
आज छुपाउने छैन कि सानो।
के हो दिने अरे हजुरले?
मैले के दिउँ सानो सिका त।
हो त्यहाँ हेर्न सक्नुहुन्छ, त्यो किनेर आएको थियौँ हामीहरूले होइन। अब यही दिन्छु भनिसकेको छ, हेरौँ है त। बाबा कहाँ आइसिन्छ त अहिले? टोइलेट कात्तिम दिस्यो होइन, हित्तिम
कसरी दिन्छन् कसरी
घुँडा टेक्छ त। ल खै कस्तो हुन्छ, घुँडा टेक्छ हो यसरी।
कस्तो गर्ने।
लभली है। अहिलेसम्म देख्नु भएको थियो कि न हजुरहरूले केटीले केटालाई देखेको? ल यताबाट के हित्तिम हित्तिम हजुरले दिने, बाबा त्यहाँबाट ट्याक्क आइसिन्छ। अनि ल आज चाहिँ रोज डे होइन, को कसलाई थाहा छ को कसलाई थाहा छैन।
अब होइसिन्छ है, थाहा पाइछ छैन कि। यसरी सानो सिका त बाबा आउँदैछन् सिका त।
ल ह्याप्पी रोज डे भन्छु ल।
ह्याप्पी रोज डे बुढा हो।
अँ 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 हो क्या त्यस्तै लभली है।
यस्तै कस्तो खुट्टाउनु भएको
ल हेर्नुहोस् गाइज, ओके बा पनि आइसकेको छ गाइज चेपाङबाट चाहिँ हेर्नुहोस्।
कपडाहरू पनि मिलेको छैन सबै। ए किन हाँस्छ बाबाको
फर्स्ट टाइम हो कि दिन लागेको
यहाँ बिपु सिका न सिका बिपु।
हो, त्यस्तै हो क्या।
यस्तै सानाले सिका छ कि सिका छैन मैले के जान्दैन।
हो त्यस्तै होला, फेरि गर्छु ल, प्र्याक्टिस हुँदैछ है त हामीहरूको चाहिँ। ल Happy rose day.
I love you बुढा भन्ने। ए
त्यहाँ चाहिँ दा कुर्सी आयो त, बाबा कति बेला टोइलेटबाट आइसिन्छ भनेर मस्त त्यहाँ कुर्सेको छ। यहाँ चाहिँ मामु र हामीहरूले कुर्दैछौँ।
मलाई फेरि दादाको लाज लाग्छ कि गयो।
ल ल एकछिन गइसक्यो। फाइनल्ली बा पनि आइसक्छ जस्तो मानिरहेको छौँ हामीहरूले चाहिँ। ल कस्तो लागिरहेको त फर्स्ट टाइम रोज दिँदा?
भर्खर भर्खर नपरे जस्तै यस्तो हुँदैछ।
भर्खर भर्खर लभ परे जस्तो भयो अरे। ल कस्तो देखिन्छ है त। ल त्यसैले च्यानलमा नयाँ हुनुहुन्छ हो त्यस्तै क्या।
कसरी गर् सिका कस्तो अरे ह्याप्पी रोज डे यस्तै
यस्तरी म यहाँबाट खेलिदिन्छु ल। आज चाहिँ रोज डे, बाबाले चाहिँ दिसेन, मामुले दिनु लाग्छ त्यही भएर।
कहिले पनि दिसिन्न। मैले सिकाउँदैछु, अब मैले गरेपछि अब धेरै गर्सिन्छ, आइसेल बाटो गर्सिन्छ कि सिक्सिन्छ, त्यही भएर मैले सिकाउँदैछु है।
क्या अहिलेसम्म दिसे आएन। ल ल फेरि ल आइस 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 ल बस्यो न सुरुमै। लजाइसकेको छ है गाइज मामु चाहिँ, बाबा चाहिँ आइसक्यो गाइज।
विवाह
किन हो क्या यस्तो हाँस्ने? ल दिस्यो ल ल ल
अनि यता आइसक्यो न,
ल गाइज हेर्नु,
आइसक्यो यता। ह्याप्पी रोज डे बुढा।
ल thank you.
ल गाइज हेर्नुहोस् है त।
अब के गर्ने सानो, यही हो।
ल यति हो।
ल
ल आज रोज डेको शुभकामना छ है
अब फेरि खाइयो है त ल।
ल मै गर्छु।
त गाइज। ल हेर्नुहोस् ल गाइज, ल त्यही हो।
अहिले ऊ हो के के अरे साना, अघि भनेको थिएँ त मैले सिरम के मलाई दिइहाल्छ फेरि त राख्छु यसरी गोजीमा, यसरी यहाँ राख्नुपर्छ यसरी।
मुखमा के लगाइसक्यो अरे? सिरम हो।
आजको दिन त। र त्यही हो साथीहरू, अब चाहिँ भ्लग हामीहरूले एन्ड गरिदिनु पर्ने हुन्छ। मामु र मेरो सोच चाहिँ आज कति बजेबाटको?
अबदेखि हजुरले दिसिन्छ होला नि, मैले आज सिकाएपछि। आज मैले सिकाएँ कि बाबा।
ल आजबाट दिसिन्छ अरे फेरि। ल दाले दिसेको नै सोध्छु न आज।
त्यो आउँदैछ पक्का।
दा फेरि टोइलेट गइसक्यो फेरि।
त्यसले पनि थाहा पाइन क्या,
हुन्छ,
त्यसले पनि थाहा पाउन्न, बाबाले पनि थाहा पाइसिन्न।
मुख त पुरै टल्केको त हजुरको।
मैले त्यस सिधा म हँस्याम क्या।
कस्तो भयो त दिँदा फुल?
के मेरी आमै राख्न लाग्छ क्या, कता कता लुगाइसिन्छ। उता हेर्न, सानो कहाँ राख्छु हेर्नु त।
के देखेँ मैले डिब्बामा, यत्तिकै हराउँछ नि त, त्यही भएर हो।
ए त्यस्तरी मायाले दिएको चिनो राम्रोसँग राख्छ होला है, पहिलोचोटि राम्रोसँग राख्छ होला फेरि।
ल गाइस, त्यही हो अब चाहिँ भ्लगको हामीहरू। अनि सही हो। ल साथीहरू, त्यही हो, सुरुमा चाहिँ मामु लजाइराखेको थियो दिन हजुरले देख्नु नै भएको थियो होइन। आज फर्स्ट टाइम मामुले रोज दिस्यो, अर्कोचोटिपछि चाहिँ बाबाले दिसिन्छ कि नै दिसिन्न भनेर हामीहरूले हेर्ने नै छ। म च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला। आजलाई यति नै। Thank you so much for watching our vlog. Tata, bye bye, good night.